Hello guys, welcome back to my YouTube channel होइन। सरोज भ्लगमा टक्क लाएर स्वागत छ सबैजनालाई। र आजको यस भिडियोमा मैले एउटा यस्तो कुरा गर्न जाँदैछु होइन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो इन्ट्रेस्टिङ पनि हुनेवाला छ, किनभने आज मैले मेरो एक्सपिरियन्स बताउन गइरहेको छु। र त्यो एक्सपिरियन्स चाहिँ कस्तो भन्दाखेरि हामी सबैको लाइफमा रिलेटेड, सिमिलर होइन, हजुरहरू सबैको लाइफमा पनि घटिसकेको घटनाहरू, किनभने हामी नर्मल मान्छेको लाइफमा प्राय सबैको जिन्दगीमा होइन सेम घटनाहरू घटिरहेको हुन्छ। त्यही कुरालाई मध्यनजर गर्दै आज म मेरो एक्सपिरियन्स, मेरो अनुभव होइन, मेरो रियालिटी स्टोरी होइन सबै बताउने छु। वास्तवमै भन्नुपर्दाखेरि मान्छेलाई चाहिँ जे गर्दा नि नपुग्ने रहेछ क्या होइन। जस्तै उदाहरणको लागि फर्स्ट अफ अल त अब टिनेजमा होइन गर्लफ्रेन्ड बनाउँ भनेर यति मनमा लाग्छ नि होइन, कहिले गर्लफ्रेन्ड बन्ला, अरूको देख्न साथ ओहो हो हो हो, यति जलन हुन्छ, यति जलन हुन्छ होइन, मेरो पनि कास एउटा गर्लफ्रेन्ड भइदिएको भए होइन। अनि त्यसपछि अब केही टाइमपछि हुन्छ क्या, फेरि बन्छ क्या होइन, यताउतिबाट टक्क लाएर जुरिन्छ क्या एउटा होइन। अनि जुरिसकेपछि फेरि अब टिकाउन गाह्रो क्या होइन। अब कस्तो हुन्छ भन्दाखेरि जब कोही व्यक्तिसँग होइन, कोही मान्छेसँग रिलेसनमा बसिसकेपछि ल अब मेरो गर्लफ्रेन्डलाई होइन अरूले पटाउने हो कि अरूले उडाउने हो कि होइन, यहाँबाट तनाव सुरु क्या। हिजो त्यो सिङ्गल हुँदाखेरि गर्लफ्रेन्ड कहिले बन्छ भनेर चिन्तित मान्छे गर्लफ्रेन्ड पाइसकेपछि एक दुई दिन त खुसी होइन, पुरा संसारै जिते जस्तो फिल हुन्छ होइन। त्यसपछि केही टाइमपछि फेरि अब त्यो गर्लफ्रेन्डले कसरी बचाउने होइन, यो चिन्ता हुन्छ कि यो दुःख हुन्छ क्या होइन रिलेसनसिपमा। अनि त्यसपछि भनेको कुरो है अब बिस्तारै म्याच्योर भइसकेपछि सबै कुराहरू बुझ्दै आउँछ र कतिको ब्रेकअप हुन्छ, कतिको टिकिरहन्छ, त्यो भनेको आफ्नो भाग्यको खेल पनि हो र आफ्नै आफ्नै के भन्छ भरमा पर्छ यो कुरा चाहिँ। र अर्को कुरा भनेको मान्छेले जे गर्दा नि खुसी नहुने भन्नुको कारण चाहिँ अब पैसा, अब आफूसँग गोजीमा सुक्को छैन, पैसा कमाउन मन लाग्छ क्या, यति दुखी हुन्छ कि पैसा कमाउन पाए म यति खुसी हुन्छु भन्ने फिल हुन्छ नि होइन, हुन्छ नि। अनि ल अब 10-15-20 हजारको जब गरेँ मैले होइन, वा एक दुई महिना आहा पैसा छ, पैसा आइरहेछ, काम गरिरहेको छु, आहा फेरि 2-4 महिना 5-6 महिना भइसकेपछि त त्यही पैसा पुग्दैन क्या होइन, त्यही पैसा थोरै हुन्छ क्या हामीलाई, त्यही पैसा थोरै। अब के भन्नु, अब 10-15 हजार कमायो भने तपाईँको महिनामा खर्चै 10-15 हजार नै हुन्छ क्या। अब कोठा भाडा खानु पर्यो होइन, अनि लाउनु पर्यो, त्यस्तो गर्दाखेरि तपाईँले जति कमायो त्यति जान्छ क्या। अब एक्स्ट्रा अब आफ्नो फ्यामिली हेर्नुपर्ने जिम्मेवारी पनि हुन्छ अलिकति मेच्योर भइसकेपछि। यहाँबाट पनि भ्रममा छौँ क्या हामी, पैसा कमाउन पाए खुसी। अब हामी 10-15 हजार कमाउनेलाई यो छ दुखेसो भने अब 10-15 हजार कमाइराखेको मान्छेलाई अब 1-2 लाख कमाउन मन लाग्छ क्या महिनामा। कमाइन्छ पनि, विदेश गइन्छ होइन, कमाइन्छ पनि, फेरि त्यही हो क्या, एक दुई महिना ओहो 1 लाख कमाउँछु मैले होइन भनेर नाक फुल्छ। त्यसपछि फेरि 2-4 महिनापछि उयो हो कुरो, 1-2 लाखले नि पुग्दैन क्या। अब खर्च 1-2 लाख हुन्छ, त्यतिन्जेल त अब म्याचुरिटी हुन्छ, बिहे हुन्छ, अब होइन खर्च बढ्छ, बच्चा बच्ची भयो भने अझ खर्च बढ्छ, त्यतिले पनि पुग्दैन क्या। भनेपछि मान्छेलाई कि जे गरे पनि, जति जे भए पनि, सुविधा सम्पन्न भए पनि खुसी चाहिँ कहिले पनि हुँदैन क्या गाइस होइन। उयो अघि भने जस्तै टिनेजमा गर्लफ्रेन्ड नहुँदा दुखी हुनु र अहिले गर्लफ्रेन्ड, बुढी, बच्चा बच्ची, पैसा हुँदा नि खुसी हुन्न क्या। त्यसपछि भनेको चाहिँ होइन अर्को भ्रम कहाँ हुन्छ भने हामी नेपालमा बसेको युवाहरूलाई क्या यस्तो भ्रम फैलिएको छ कि, यस्तो भ्रम फैलिएको छ कि होइन, अब जस्ट नेपालमा हुने केटाहरू जस्तै म उदाहरण दिउँ न आफैबाट होइन, म लगायत थुप्रै साथीभाइहरू अहिलेको अवस्थामा विदेश जानु भनेर यति भौतारिरहेको छ कि, यति भौतारिरहेको छ कि जस्तै पानी बिनाको माछा जमिनमा जसरी त्यो भट्किन्छ नि त्यस्तै भइरहेछ क्या सबैजना है। म मात्रै होइन है, फेरि अहिलेको युवाहरू सब त्यस्तो अवस्थामा अब विदेश कहिले जान पाउँछ भनेर हामी चिन्तित छ क्या होइन। अब विदेश जान नपाएर हामी चिन्तित छ, तर कोही मान्छे फेरि विदेश गएर पनि चिन्तित छ क्या होइन। यस्तो अवस्था अब विदेश गएर पनि होइन कामको दुःख कष्ट, अब टाइम म्यानेज गर्न नसकेर होइन एकदमै फेलियर भएर बसिरहेको छ क्या। त्यसपछि अब हामी अहिले भुलक्कडहरू बेरोजगारीहरू विदेश जान पाए ओहो हो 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 सबै चिज गर्छु मैले भन्ने हामी फिल हुन्छ क्या होइन। र अर्को एउटा कसम एउटा हुन्छ नि, अब हामी युवा अवस्थामा हुन्छ है प्रायः यो कुरा चाहिँ होइन, युवाहरूलाई प्रायः हुन्छ है। के कुरा भन्दाखेरि जस्तै अब हामी मोटिभेट हुन्छ नि कुनै पनि कुरामा, यस्तो मोटिभेट भइदिन्छ कि कसम मैले पनि त्यो काम गर्न सक्छु, सक्छ पनि अनि सक्दैन भन्दिनँ, तर यस्तो हुन्छ कि भोलिबाट म यस्तो मेहनत गर्छु यस्तो, अथवा हामीले भिडियोतिर देखिरहेको हुन्छ कुनैको बडी बनाएको हुन्छ होइन, कुनै सक्सेसफुल भएको भिडियो हामी देख्छौँ, त्यो भिडियोहरू देखेपछि पनि भोलिदेखि म चाहिँ यस्तो गर्छु कि यस्तो गर्छु भन्ने हामीलाई फिल हुन्छ क्या। त्यो फिल हुन्छ तर सकिँदैन क्या गर्नलाई होइन। अब भोलिपल्ट एक दुई दिन तिन दिन चार दिन त गरिन्छ, तर 3-4 दिनपछि मा कसम लथालित्त गलेर मस्त सुतिदिन्छ क्या गाइस होइन। यो सबै यो उमेरमा होइन, 18-20 उमेरमा जोस जाँगर आउँछ, 2-3 दिन गरिन्छ के के नगरिन्छ भनेर होइन, त्यसपछि फेरि सेलाउँछ क्या गाइस है। यस्तो अझ यो त एकचोटि मात्रै होइन क्या, बार बार क्या, 1-2 महिना अगाडि गरिरहेको हुन्छ 1-2 दिन, अब म खतरा बन्छु ल, कुन कुरामा आफूसँग इन्ट्रेस्ट छ, अब ज्यान बनाउने भयो बिहान बिहान कुद्छु ल, बिहान 5 बजी उठेर खतरा कुद्छु, खतरा एक्सर्साइज गर्छु भन्ने हुन्छ, गरिन्छ भने 2-3 दिन, त्यसपछि फेरि लथुक्का लुथुक्कै भइहाल्छ। त्यसपछि अब यस्तै कुरा भोलिदेखि पढ्छु ल खतरा, म्या कसम त्यो मान्छेले अब कुनै भिडियो देखाएको हुन्छ, ओहो भोलिदेखि ल म गर्छु, अब डान्सकै कुरा म पनि डान्स खतरा गर्छु टाइपको हुन्छ नि, यस्तो हुन्छ क्या अहिलेको हाम्रो यो एजमा। तर जाँदा जाँदै होइन हजुरहरूलाई म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने, यो कुराहरू कतिजनासँग म्याच खायो कमेन्ट चाहिँ गर्न नभुल्नु होला। र at the end of my this video I want to say something for you. जस्तै अब यस्तो भयो भन्दैमा जति पनि हाम्रो यो एजमा जति पनि यो कुरा अहिले मैले भनेको कुराहरू भइरहेछ नि हाम्रो लाइफमा, त्यसलाई चाहिँ अब चट्ट फालेर होइन नयाँ जिन्दगीको सुरुवात चाहिँ गर्नुपर्छ है। अब 20-22 वर्ष भइसक्यो मैले, जस्तै म लगायत अन्य मेरै जेनेरेसनको मेरै एजको साथीहरूलाई पनि म एउटा सजेसन के दिन चाहन्छु भने, अब चाहिँ एउटा टक्क लाएर होइन प्रोफेसनल लाइफतर्फ जानुपर्छ होइन। एउटा काम एउटा चिजलाई यसरी पकडेर क्या, यसरी यसरी पकडेर होइन त्यसमै टेकेर अघि बढ्नुपर्छ है। नत्र भने त त्यही हो, 2-3 दिन गरिन्छ लुत्त हुन्छ गाइज। हस् त है, भिडियो कस्तो लाग्यो होइन, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला।